अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 4 मा निर्माणाधीन हाडेकोट खानेपानी तथा बृहत लिफ्टिङ सरसफाई खानेपानी आयोजना अन्तर्गत आज मुहानको शिलान्यास तथा लिफ्ट प्रणालीको उद्घाटन गरिएको छ। जनप्रतिनिधि, उपभोक्ता तथा स्थानीय बासिन्दाको उल्लेखनीय उपस्थितिमा छत्रदेव गाउँपालिका अध्यक्ष चन्द्रमान श्रेष्ठले आयोजनाको औपचारिक रूपमा शिलान्यास र लिफ्ट उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा छत्रदेव गाउँपालिका उपाध्यक्ष मणि पन्थी, प्रमुख प्रशासकीय अधिकृत वासुदेव खनाल, वडाध्यक्षहरू काजीबाबु ज्ञवाली, शङ्कर प्रसाद पाण्डे, तेज प्रसाद खनाल, बालकृष्ण पोखरेल लगायत खानेपानी आयोजनाका उपभोक्ता समिति अध्यक्ष शोभाकर खनाल, वरिष्ठ उपाध्यक्ष गोविन्द खनाल, उपाध्यक्ष हरिप्रसाद खनाल, सचिव नारायण प्रसाद खनाल लगायत कार्य समितिका सम्पूर्ण पदाधिकारीहरूको उपस्थिति रहेको थियो। यसैगरी वार्ड नम्बर 1 का पूर्व वार्ड अध्यक्ष प्रकाश राज पन्थी, समाजसेवी माधव पन्थी, रामलाल पराजुली, सञ्चारकर्मीहरू तथा ठूलो सङ्ख्यामा स्थानीय बासिन्दाको सहभागिता रहेको थियो। कार्यक्रममा जानकारी दिँदै स्थानीय सञ्जय पाण्डेले तोकिएको समयावधिभित्र निर्माण व्यवसायी बिडारी निर्माण सेवाका सञ्चालक राजकुमार बिडारीले करिब 85% काम सम्पन्न गरिसकेको र सोही क्रममा लिफ्ट प्रणाली मार्फत खानेपानीको सफल परीक्षण भइसकेको जानकारी दिनुभयो। गाउँपालिका अध्यक्ष चन्द्रमान श्रेष्ठले यो आयोजनाबाट शुद्धिकरण गरिएको खानेपानीलाई झन्डै 500 मिटर उचाइमाथि हाडेकोटाबाट मौली पोखरा हुँदै कालिका मन्दिरसम्म पुर्याई सङ्कलन गरिने बताउनुभयो। सङ्कलित पानी छत्रदेव गाउँपालिका वार्ड नम्बर 1, 2, 3, 4 र 5 का केही भागमा वितरण गरिने उहाँको भनाइरहेको थियो। अध्यक्ष श्रेष्ठले यस आयोजनाले दीर्घकालीन रूपमा खानेपानी समस्या समाधान गर्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै गाउँपालिका उपाध्यक्ष मणि पन्थीले खानेपानी आयोजनाले विशेष गरी महिला दिदीबहिनीको दैनिक सहज बनाउने उल्लेख गर्नुभयो। अब बिहानै पँधेर धाउनु पर्ने बाध्यता अन्त्य हुने र समय बचत भई अन्य सृजनात्मक काममा संलग्न हुन सक्ने उहाँले बताउनुभयो। प्रमुख प्रशासकीय अधिकृत वासुदेव खनालले यो आयोजना सम्पन्न भएपछि छत्रदेव गाउँपालिकामा खानेपानीको दीर्घकालीन समस्या समाधान हुने र त्यसले कृषकलाई कृषि उत्पादन बढाउन समेत सहयोग पुर्याउने बताउनुभयो। पर्याप्त पानीको उपलब्धताले सिँचाइ तथा घरेलु प्रयोजन दुवै सहज हुने उहाँको धारणा रहेको थियो। स्थानीय बासिन्दाहरूले लामो समयदेखि खानेपानी समस्याको समाधानतर्फ ठोस पहल भएको भन्दै खुसी व्यक्त गरेका छन्। आयोजना सम्पन्न भएपछि छत्रदेव क्षेत्रका सयौं घरधुरी लाभान्वित हुने अपेक्षा गरिएको छ। केशव पन्थी, सन्धिखर्क, अर्घाखाँची।